चर्चित लघुकथाकार सुमन सौरभको नवोदित लघुकथा कृति रे को मंगलबार लोकार्पण गरिएको छ।
लेखक सुमन सौरभज्यूलाई पनि यहाँ अगाडि अनुरोध गरेँ। त्यसै गरी यो हाम्रो यो रेलाई प्रकाशन गर्ने प्रकाशन संस्थाका अध्यक्ष हुनुहुन्छ नरेन्द्र कुमार नगरकोटीज्यू, उहाँलाई पनि अगाडि आसन ग्रहणको लागि अनुरोध गरेँ। अतिथिहरूलाई खादा लगाइदिनुको लागि म तारा बहिनीलाई आग्रह गर्छु। उहाँ लघुकथा समाजको सदस्य पनि हुनुहुन्छ कार्यक्रमको रूपमा। त्यसै गरी यो रेलाई राजेश दाइ सुन्नुहोस्, अब यहाँ हल्ला नगरिकन सुन्नुहोस् है।
ठमेलमा एक कार्यक्रम बीच रे को प्रा डाक्टर लक्ष्मण प्रसाद गौतम, वरिष्ठ साहित्यकार श्री ओम श्रेष्ठ रोदन, स्रष्टा सुमन सौरभ, कवि नरेन्द्र कुमार नगरकोटी, श्रीहरि कोइराला लगायतले लोकार्पण गरेका हुन्। पृथक धारमा लघुकथा सृजना गर्ने सुमनको यो छैटौं लघुकथा कृति हो। प्रा डाक्टर गौतमले बौद्धिक लघुकथाकारको रूपमा सुमनको लघुकथाकारिताको चर्चा गरेका छन्। उनले लघुकथा लेखनीमा बौद्धिकता चुनौतीपूर्ण हुने भन्दै उनले लघुकथाको भिडमा टाढैबाट चिनिने नामको रूपमा सुमन सौरभ भएको बताए।
यस कार्यक्रमका सभापति मञ्चमा रहनुभएका प्रियमजी, प्रकाशक नरेन्द्रजी र उपस्थित सम्पूर्ण मित्रहरू, भन्नुपर्ने धेरै कुराहरू नरेन्द्रजीले भनिसक्नु भएको छ, श्रीमजीले भनिसक्नु भएको छ, भन्न धेरै बाँकी छैन। तथापि म अलिकति प्रकाशनको सन्दर्भ जोडेँ यहाँनिर। मैले यसो किताबहरू आउँछन्, अध्ययन गर्छु। जो प्रकाशक स्वयं अलिकति गतिलो लेखक छ नि, त्यो प्रकाशनबाट प्रकाशन भएको कृति प्राय कमजोर हुँदैन। जो मात्र प्रकाशक छ, लेखक होइन, अब त्यस्तो प्रकाशनबाट निस्केका कृतिहरू चाहिँ कहिलेकाहीँ अब उयो अघि श्रीमजीले बाढी भने जस्तै त्यहाँ झारपात पनि हुन्छन् है। अब नरेन्द्रजी निकै राम्रो मैले पत्याएको लेखक कवि है। यो मैले पत्याएको किन भनेको भने जब उसलाई पत्याउन अलिकति समालोचना लेख्ने भएपछि गाह्रै हुँदो रहेछ क्या, अलिक गाह्रै हुँदो रहेछ। अनि उहाँको प्रकाशनबाट आउने किताबहरू फिल्टर भएर नै आउँछन्, अहिलेसम्मको इतिहासले पनि त्यो देखाएको छ। म सुमनजीको लघुकथाकारिताबारे धेरै भन्नु रहनै पर्दैन र यस सन्दर्भमा म के भन्छु भने अहिले यो लघुत्तम विधा छन् नि जुन आख्यान र कविताका, सबैभन्दा ठुलो अघि श्रीमजीले भने चाहिँ ठुलो बाढी यी दुईटा उपविधामा छ, मुक्तक र लघुकथा। अनि ती त्यहाँदेखि साना आकारका निस्कने कविताका यी बाछिटादेखि लिएर छिटासम्म के के हुन्, अब तिनको कुरा नगरौँ है। अब यो लघुत्तम विधाका रचनामा भयङ्कर ठुलो एउटा सङ्कट के हुन्छ भने पुनरावृत्तिको सङ्कट। कुरो एउटै छ, दुनियाँले त्यही लेखेको छ। अनि त्यसपछि त्यो पुनरावृत्तिको सङ्कट हुन्छ। कहिलेकाहीँ त लघुकथा पनि मुक्तक पनि चुट्किला बनाइदिन्छ, लघुकथा पनि नभएर मुक्तक पनि नभएर। अब यस्तो परिवेशमा अब हामीले अलिकति फरकपन दिन सकेनौँ भने यसको कुनै अर्थ रहँदैन। र सुमनजीले एउटा नेपाली लघुकथाका क्षेत्रमा यस्तो काम गर्नुभएको छ, मलाई लाग्छ त्यसलाई अहिलेसम्म अरूले भत्काएको स्थिति छैन भन्दा पनि हुन्छ। किनभने मैले अब लघुकथाको अध्ययन गरेँ, अध्ययन गराएँ होइन। त्यो के हो त भन्दा लघुकथामा अलिकति बौद्धिकताको प्रयोग चाहिँ पूर्णप्रसाद ब्राह्मणबाट भएको थियो। लघुकथामा बौद्धिकता अनि त्यो बौद्धिकतालाई समात्न चाहिँ अशेष दाइले समात्नु भएको थियो, अशेष मल्लले। यहाँ अलिकति मैले फरकपन ल्याउन खोजेको। र त्यसपछि सुमन सौरभले लघुकथामा कुनै बौद्धिकताको प्रयोग भएको छ भने त्यो सुमन सौरभज्यूबाट भएको छ। र मैले त लघुकथाको अध्ययन गर्दाखेरि त्यो बौद्धिकताको प्रयोगका दृष्टिले हेर्ने हो भने यी तीनजना लेखक बाहेक अरूमा अत्यन्त कम पाएको छु। लघुकथामा बौद्धिकताको प्रयोग गर्न साँच्चै गाह्रो हुन्छ। र मैले नामै तोकेर किन भने बौद्धिकताको प्रयोग सुरुमा पूर्णप्रसाद ब्राह्मणमै थियो, आरम्भको कृति, बिचमा अशेष मल्लकोमा आयो, त्यसपछि आएर त्यो धारलाई त्यसलाई चाहिँ सुमन सौरभले ल्याउनु भएको छ। यो आख्यानमा बौद्धिकताको प्रयोग निबन्धमा मजाले सकिन्छ बौद्धिकताको प्रयोग गर्न, कवितामा सकिन्छ, तर आख्यानमा भयङ्कर जटिल हुन्छ। र त्यसो भएको हुनाले अहिलेको लघुकथाको जतिसुकै ठुलो भिड भए पनि टाढैबाट चिनिने नाम हो सुमन सौरभ। र एउटा कुरा के बडा गजब छ भने अरू लेखकहरूका हामी तपाईँ हाम्रै पनि सुरुका रचनाहरू अलिकति कमजोर कमजोर हुन्छन्, निकालिहालिन्छ पुस्तक होइन। अनि त्यसपछि अन्तिम अन्तिमतिर गएपछि अलिकति परिपक्वता आउँदै जान्छ, निखार आउँदै जान्छ। तर सुमन सौरभज्यूको एउटा अचम्म के छ भने सुरुकै कृति पनि त्यस किसिमको बौद्धिकताको प्रयोग भएको र कहीँ पनि हेर्दाखेरि यो त भएन लघुकथा भनेर अघि श्रीमजीले भनिसक्नुभयो, कहीँ पनि भन्नु नमिल्ने पुस्तक सुरुकै पनि छ। भनिसकेपछि त्यो एउटा चेतनाको जुन स्तर हो, त्यो चेतनाको स्तर लघुकथा लेखनका क्षेत्रमा उहाँले जुन विकास गर्नुभएको छ, लेखकको निजी शैली भनेको त्यही शैली भनेको आवरण हो क्या। हेर्ने बित्तिकै नाम छोपेर अलिकति पढ्ने मान्छेले हेऱ्यो भने यो सुमन सौरभको लघुकथा हो भन्ने स्वतः थाहा पाउँछ। कतिपय लघुकथाकारहरूका लघुकथाहरू छन्, नाम छोपिदिने हो भने उस्तै लाग्छ सबैलाई। हो, त्यो हो सब। नाम छोपेर पढ्दाखेरि पनि यो सुमन सौरभको हो, यो फलानाको हो भनेर जहाँ चिन्न सकिन्छ त्यो हो विशिष्टता। र त्यसो भएको हुनाले यो मलाई के लाग्छ भने पढ्नु र अध्ययन गर्नु फरक कुरा हो। पढ्नु चाहिँ कृतिमाथि यात्री हुनु हो भने अध्ययन गर्नु चाहिँ पर्यटक हुनु हो। अब यात्रा त निश्चित गन्तव्यमा का लागि हुन्छ, काम सकियो फर्क्यो, तर पर्यटकले खोज्छ, अनुसन्धान गर्छ, हेर्छ। सुमन सौरभका लघुकथा यात्री भएर पढेर त्यसबाट स्वाद लिन सकिँदैन, अध्ययन गर्नुपर्छ। पढ्नु र अध्ययन गर्नु फरक कुरा हो र त्यो पर्यटक भएर गर्नुपर्छ। त्यसो भइदियो भने त्यसबाट प्रशस्त कुरा प्राप्त गर्न सक्छ पाठकले। यस्तो गहन कृतिका लागि म सुमन सौरभजीलाई हृदयत बधाई भन्छु। अघि श्रीमतीले भनिसक्नु भएको छ, न चर्चामा आउन खोज्ने मान्छे, प्रसङ्ग जोडिहालेँ। चितवनमा उहाँले पुरस्कृत भयो उहाँको कथा सङ्ग्रह। किताब पठाउन पनि श्रीमतीले घचेटो लाउनु पर्ने, पुरस्कार लिन जानुपर्ने पनि घचेटै लाउनु पर्ने होइन। अब त्यस्तो मान्छे उहाँ, त्यो राम्रो पनि हो वास्तवमा, एउटा लेखक हो, त्यो विशेषता पनि हो। सायद त्यही कार्यक्रममा हो के अरे नरेन्द्र पनि है, हाम्रो चितवनमा हो, ए अर्कोमा हो है, अर्कोमा हो। अब त्यसो भएको हुनाले अब हामी सुमनजीबाट अरूलाई भने झैँ अर्को वर्ष नै लघुकथा आओस् शुभकामना म भन्दिनँ, 5 वर्षपछि आओस् केही फरक पर्दैन, 10 वर्षपछि आओस् त्यो पनि फरक पर्दैन, तर आएपछि यसरी आओस्। म पुनः शुभकामना भन्दै यहाँहरू सबैलाई मेरा पूर्वक मैले अनुहार हेरेर ध्यानपूर्वक सुनिरहनु भएको छ, सबैलाई धन्यवाद।
अर्को वक्ता रोदनले जे लेखे पनि हुने भ्रमबाट मुक्त भएर पहिलेदेखि लघुकथामा हस्तक्षेप पूर्ण उपस्थित गर्ने व्यक्तिको रूपमा सुमनलाई पाएको बताएका छन्। उनले रेको लघुकथामा जबरजस्ती हस्तक्षेप गर्न सक्ने बताए।
सभापतिजी, मञ्चमा आसीन र सुमन सौरभजी लगायत उपस्थित सम्पूर्ण लघुकथाकार तथा लघुकथा प्रेमीज्यूहरूमा मेरो हार्दिक अभिवादन छ।
सबैभन्दा पहिला सुमनजीलाई बधाई छ, एकदमै धेरै बधाई छ। धन्य यतिको कार्यक्रम गर्नुभयो, नत्र नचाहने अघि उहाँले प्रकाशकले भन्नुभएको जस्तै चर्चा नचाहने, चर्चामा आउन नखोज्ने मान्छे हो। अरू चाहिने सानो काम गर्छ र ठुलो हल्ला गर्छ, उहाँ चाहिँ ठुलो काम गरेर सानो हल्ला पनि नचाहने मान्छे। यद्यपि म उहाँको 52 सालमा निस्किएको सुमन सौरभका लघुकथाहरूदेखि सबै पुस्तकको साक्षी छु। लेटर प्रेसमा, मेरै घर छेउको एउटा लेटर प्रेसमा छापिएको सुमन सौरभका लघुकथाहरू 52 सालमा निस्केको बेलादेखि म साक्षी छु। आज राम्रो कुरो के भयो भने हामी सबैले भनिरहेका छौँ लघुकथामा एक किसिमको बाढी आयो, बाढी आयो, बाढी आयो भनि नै रहेका छौँ। हो पनि, हो पनि। बाढी कुन अर्थमा भने खोला र नदीमा पानी बढेर मात्रै बाढी भनिरहेको छैन। पानी मात्रै बढेको भए केही हुन्थेन, त्यो पानीले वरपरका फोहोरहरू पनि बगाउन थालेको थियो। लघुकथा के हो, कस्तो हो, लघुकथा कस्तो हुनुपर्छ केही पनि थाहा नपाइकन लघुकथा चर्चामा छ। लघुकथा लेखेपछि पत्रिकाले छापिदिन्छ, एफएमले भनिदिन्छ, सजिलो। कविता लेख्न गाह्रो छ, लघुकथा सजिलो छ, यति भएपछि त भइगयो नि, जे लेखे पनि हुने। साइजलाई, आकारलाई लघुकथा भन्न थालिएको अवस्थामा सुमनजीले सुरुदेखि नै लघुकथामा एक किसिमको हस्तक्षेप गर्दै आउनुभएकै हो, गर्दै आउनुभएको। अहिले यो रे केही वर्षको अन्तरालपछि आए तापनि म लघुकथा क्षेत्रको लागि मात्रै नभइकन नेपाली साहित्यको लागि पनि लघुकथा विधा उपविधाको एउटा गतिलो पुस्तक आयो भनेर औपचारिक होइन कि एकदम हार्दिक र अनौपचारिक भएर भन्छु। कार्यक्रममा सामान्यतया कार्यक्रम सकिएपछि झुर किताब थियो, के गर्नु, औपचारिक कार्यक्रम बोल्नै पर्यो भनेर प्रशंसा गरेको जस्तो होइन। धेरै कामै नलाग्ने, गएर घरसम्म पनि लान मन नलाग्ने, ऱ्याकमा सजाएर राख्न मन नलाग्ने पुस्तकहरूको पनि विमोचनमा औपचारिक कुरा गर्नुपर्छ पर्छ, तर सुमनजीको हकमा त्यस्तो होइन। यो रे अब रे आएको छ, धेरै पछि आएको छ। अब यसमा यो रेप चाहिने हटाउने हो भने अहिलेको सर्वाधिक चर्चाको नाम बनेको छ र जेनजी पनि जोडिया छ, कता पनि जोडिया छ, प्रधानमन्त्री बनाउनु पनि उसले नै, न्यायाधीश बनाउने पनि उसले रे, नियुक्तिहरू ठेक्कापट्टाको व्यवस्थापन पनि गर्ने पनि उसले, पर्दा पछाडि बसेर। र अहिले सबैभन्दा धेरै सतहमा आएको त्यो शब्द, त्यो अक्षरलाई रेप दिएर उहाँले रे भन्नुभएको छ। अब ठ्याक्कै त्यो अर्थमा त नहोला, रे भनेको भन्ने हिसाबले पनि मिल्छ, रे नै हो। ठुलो ठुलो मान्छे मार्न खोजेको क्यान्सरलाई पनि ठिक पार्ने रे, त्यही रेले नै हो धेरै ठाउँमा काम गर्ने, घर घरमा पैसा थुपार्ने पनि त्यो रेहरूले नै हो। त्यो के अरे सुरुङ बनाएर पैसा थुपार्ने ठाउँहरूसम्म पुर्याउने पनि त्यो रेहरूले नै हो। अब त्यसबाहेक नेपाली प्रचलनले कुरा गर्ने हो भने रे, योले फरेन्सिक लाइभले के भन्यो, जलेको नोट त खेलौना पैसा पो थियो रे, रे अघि यसभित्र यो घुसपेट भयो रे, हिजो।
अस्ति एउटा भिडियो सार्वजनिक भएको थियो, कति तल्ला माथिबाट सुटेड बुटेड मान्छेले गोली हानिरहेको थियो। आन्दोलन छ सडकमा युवा पुस्ताको, घटना कहाँ कहाँबाट के के भएको छ, देशको पनि कुरा छ, विदेशको पनि कुरा छ, देशको पनि शक्ति छ, विदेशको पनि शक्ति छ भन्ने बेलामा यतिदेखि यति वर्षको भनिएको छ, तर जोडिएको छ 80-85 वर्षका मान्छेहरूको शक्ति पनि त्यहाँ प्रयोग भएको छ। नपत्याउने किसिमले जसरी त्यो दुई दिनको आन्दोलनले 46 सालमा भन्दा ठुलो परिवर्तन ल्यायो, व्यवस्था परिवर्तन भयो, मन्त्री परिषद परिवर्तन हुन्थ्यो, पात्रहरू परिवर्तन हुन्थ्यो, तर अहिले जस्तो घर घरमा इनार खनेको पैसा देखिन पाइन्थेन। 200 भन्दा बढी के अरे चौकीहरू जलेको देख्न पाइन्थेन। सिंहदरबार र संसद त सङ्लो मात्र हेरिरहेको यो उमेरसम्म। यति ठुलो परिवर्तन आएको समयमा सुमनजीको यो रेले पनि लघुकथामा पनि त्यो परिवर्तन गर्नुपर्छ अब। र त्यो परिवर्तन गर्ने शक्ति पनि छ, सामर्थ्य पनि छ। मैले यसको एउटा एउटा अक्षर हेरेको छु, एउटा एउटा अक्षरसँग लघुकथामा मात्रै होइन, लघुकथाभित्रका अक्षर र वाक्यहरूसँग एकदमै नजिक भएर काम गरेको छु। त्यस हिसाबले लघुकथाहरू प्रकाशन भइरहेका छन्, तिनीहरूले पनि आफ्नो ठाउँमा काम गरिरहेको छ। तर यो रेले थाहा नपाउने किसिमले जेनजी आन्दोलनले गरेको जस्तो देशमा परिवर्तन लघुकथा क्षेत्रमा परिवर्तन गर्न सक्यो भने अहिले यतिखेर सुमन सौरभको पनि अर्थ हुन्छ र यो रेको पनि अर्थ हुन्छ भन्छु। उहाँ लुक्न चाहने, चर्चा नचाहने, कार्यक्रममा आउन नचाहने, प्रचार गर्न नचाहने, समीक्षा गर्न नचाहने, लुकेर बस्ने एउटा पात्रलाई किताबको शक्ति र सामर्थ्यको कारणले लुकाएर राख्नु हुँदैन। त्यो जिम्मेवारी सुमनजीको किताब भयो। आजबाट अब यसलाई, यसको शक्तिलाई सम्मान गर्दै यसलाई प्रचार गर्ने काम, यसलाई ठाउँ ठाउँमा पुर्याउने काम र कम लघुकथा लेख्नेहरूको हातमा मात्रै नभइकन ल हेर लघुकथा यस्तो पनि हुन्छ भनेर देखाउनको निमित्त अलिअलि प्रचार गर्ने काम तपाईँ हाम्रो पनि जिम्मेवारी हो भन्ने मैले महसुस गरेको छु। बधाई छ, धेरै धेरै बधाई छ। कलम प्रकाशनलाई पनि बधाई छ, किनभने राम्रो एउटा पुस्तक तपाईँहरूको सङ्ख्यामा थपियो, लेखकले होइन कि प्रकाशकले पनि गर्व गर्न सक्यो भने त्यसको अर्थ अझ विस्तार रूपमा प्रमाणित हुन्छ भन्ने लागेको छ। फेरि एकपटक लघुकथा समाज, कलम प्रकाशन र सुमन सौरभलाई बधाई दिँदै मेरो आफ्नो शब्द यहीँ बिसाउँछु।
धन्यवाद। उहाँले पुस्तकमा पनि लेख्नुभएकै छ र उहाँ लघुकथा रेसँग धेरै नजिक पनि हुनुहुन्छ। रेका लघुकथाको बारेमा उहाँले भन्दा पनि एउटा यो समय सापेक्षिक रूपमा पनि आफ्ना कुराहरू यहाँ यो रेमा छन्, पक्कै पनि हो। र अब हामी धेरै बेर छैनौँ भन्दा भन्दै पनि धेरै बेर छौँ, कुरा त सुन्नै परिहाल्यो लेखकको। अब म
कलम प्रकाशनको नगरकोटीले शक्तिशाली लेखकको रूपमा सुमनलाई आफूले पाएको बताएका छन् भने साथै रे नेपाली लघुकथाको निम्ति महत्त्वपूर्ण कृति भएको बताउँदै कृति प्रकाशनका विभिन्न पक्षहरूबारे जानकारी दिएका छन्।
नमस्कार सम्पूर्णमा, धन्यवाद सबै दाइलाई। स्वागत मन्तव्य एक वाक्यमा थियो, मेरो चाहिँ कैयन वाक्यहरू, दुई वाक्यले सकिनेवाला छैन। अलिअलि विज्ञापन गर्नु पर्यो, अलिअलि किताबका कुरा गर्नु पर्यो, अलिअलि अनुभवका कुरा गर्नु पर्यो, सपनाका कुराहरू गर्नु पर्यो।
म व्यक्तिगत रूपमा चाहिँ कविता विधामा कलम चलाउने हुँदै गर्दाखेरि प्रकाशन गृह र प्रकाशकहरूलाई पछ्याउँदै गरेको ती दिनहरू सम्झिन्छु। कुनै बेला किताब छाप्न कति गाह्रो थियो, कति मुस्किल थियो। यद्यपि आज पनि त्यसका अनेकन चुनौतीहरू लेखकहरूले भोगिरहनु भएकै छ। अनि जब त्यो समय पार हुँदै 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 गयो, मेरो किताब छापिएन, कसैले पनि छापिदिनु सक्नु भएन। र एउटा समय आयो जति बेला संयोगले, समयले र परिस्थितिले मलाई प्रकाशक बनाइदिइहाल्यो। प्रकाशक खोज्दै हिँडेको व्यक्ति प्रकाशक भयो र आफ्नै प्रकाशन गृहबाट मेरो कविता सङ्ग्रह छापिएको थियो। तर मजा चाहिँ हुँदैन रहेछ, प्रकाशक आफै भएर लेखक हुनु मजा हुँदैन रहेछ। त्यसकारण अहिले चाहिँ कस्तो लाग्छ भने मेरो किताब चाहिँ अर्कै प्रकाशन गृहले छापिदिए हुन्थ्यो जस्तो फिल हुन्छ अहिले चाहिँ। यद्यपि पुस्तक प्रकाशनको सूचीमा एक नम्बरमा आफ्नै किताबको नाम राख्छु जहिले पनि, किनभने म प्रकाशक हुँदै गर्दा लेखकीय मेरो मर्म र भावना चाहिँ नमरोस् भन्ने पनि जहिले सचेत हुन्छु। किनभने साहु बन्दै गर्दा कहिलेकाहीँ अक्षरहरू त्यो कम मूल्यमा पर्लान् कि भन्ने कुराले जोगिन्छु। र यो सिलसिला चल्दै गर्दा आज हामी रेसम्म आइपुगेका छौँ। किताबको सङ्ख्याको हिसाबले रेसम्म आइपुग्दा यो मेरो संयोजनको प्रकाशकीय भूमिका रहँदै गर्दा यो 30औँ किताब, 29-30, किनभने भर्खरै यो सँगसँगै दुईवटा किताब निकाल्यौँ हामीले। एउटा चाहिँ बालबालिकाका लागि महाभारत, छवि अनित्यले पुनर्लेखन गर्नुभएको, त्यो सँगै यो किताब रे, सुमन सौरभ दाईको रे हामीले सँगै निकाल्यौँ। यसो हुँदा कुन 29 कुन 30 थाहा छैन, नम्बरमा 30 पुगेको छ। अनि यो रे भन्ने शब्द चाहिँ म स्कुल पढ्दा मैले कविता लेख्न थाल्दाखेरि आफूलाई कता कताबाट प्रेम जागृत भएको शब्द किन थाहा छैन, त्यो शब्द आज आएर पुस्तकको रूपमा आइपुग्यो। म पनि रे शब्दमाथि केही लेख्छु भन्ने लाग्थ्यो, लेख्नु परेन किनभने किताबै आइपुग्यो। र यो रे पुस्तक प्रकाशनको सन्दर्भमा अलिकति कुरा गर्नुपर्दा चाहिँ छवि दाईको ग्रिन न्युजको साँझ हामीले त्यो नियात्रा सङ्ग्रह प्रकाशन गऱ्यौँ। प्रदीप दाई यता हुनुहुन्छ, उहाँको यात्रामा हजुर
यात्राको लय।
यात्राका इन्द्रेणी रङ हामीले प्रकाशन गऱ्यौँ, त्यो पनि यात्रा सङ्ग्रह थियो। अनि दाईहरूको सान्निध्यमा रहँदै गर्दाखेरि अरू किताब प्रकाशन गर्ने सिलसिलामा चाहिँ लघुकथा चाहिँ म सकेसम्म प्रकाशनको त्यस्तो सूचीमा भनौँ न प्रायोरिटीमा राख्दिनँ कि जस्तो आउने त्यो माहौल हेर्दाखेरि। तर सुमन सौरभ दाईको चाहिँ म जसरी पनि छाप्छु भनेर मैले छवि दाईसँग धेरैचोटि कुराकानी गरेको थिएँ र मेरो जोडबलले नै यो कलम प्रकाशनको ब्यानरमा प्रकाशित भएको हो। र सुमन सौरभ दाईको विगतका लघुकथा सङ्ग्रहहरू पढिरहँदा, उहाँका कथाहरू पढिरहँदा उहाँको जुन पावरफुल राइटिङ छ त्यो लघुकथा होइन कि त्यो सिङ्गो एउटा यो के हो भन्नु पर्दैन कि त्यसको पावरले नै हामीलाई म छोटो कथा पढिरहेको छु भन्ने भान पनि हुँदैन। त्यो किसिमको पावरफुल राइटिङ भएको हुनाले मैले छाप्न अथवा यो यसमा काम गर्न चाहेको हुँ। त्यस अर्थमा त्यो पावर, त्यो पञ्च तपाईँले पनि पाउनुहुनेछ कथा पढ्दै गर्दा। एक पञ्च हानेपछि तपाईँलाई अझ त्यो पञ्च फेरि खान मन लाग्छ। इच स्टोरी, उहाँले न्यानो स्टोरी भन्नुहुन्छ, each nano story each a very powerful punch. त्यो कारणले यो किताब चाहिँ एकदमै नेपाली साहित्यको लागि मूल्यवान कृति हो। अनि यो प्रकाशकको रूपमा यहाँ उभिरहँदाखेरि यो प्रकाशक मात्रै हो त भनेर तपाईँलाई लाग्न सक्ला। कतिपयले मलाई चिन्नु पनि भएको छैन। नरेन्द्र कुमार नगरकोटी भन्ने पहिलोचोटि सुन्नुभएको पनि कोही हुनुहुन्छ यहाँ सायद। श्रीओम दाइले नै तपाईँ कहाँ बस्नुहुन्छ सोधिरहनु भएको छ। तपाईँ बनेपै हो भन्नुहुन्छ, बनेपा छोडेको एक दशक हुन लागिसक्यो, एक दशक बढी भइसक्यो। काठमाडौँ छोडेकै भइसक्यो 2 वर्ष। काठमाडौँ मेरो लागि अहिले ब्रान्च हो। हेटौँडालाई हेड अफिस बनाएको छौँ। अनि फेरि प्रकाशन गृह बागबजारमा छ। खासमा के गरिरहेको छौँ त भन्दा तपाईँहरूलाई एउटा यथार्थ बताउँ। नेपालमा जुनसुकै स्कुलमा जानुहोस् र त्यहाँको रिडिङ असेसमेन्ट गर्नुहोस्, 30 देखि 40% बालबालिकालाई राम्रोसँग पढ्न आउँदैन। भनेको उहाँहरूले अक्षर खुट्याएर जुन धारा प्रवाह पढ्नुपर्ने हुन्छ, त्यो पढेपछि बुझ्नुपर्ने हुन्छ, अक्षरै चिन्नु भएको छैन जति कक्षामा पुगे पनि। अनि 40% बालबालिकालाई राम्रोसँग पढ्न आउँदैन।
अनि जो राम्रोसँग पढ्न सक्नुहुन्छ उहाँहरू मध्ये कतिपयले कतिले किताब पढ्नुहुन्छ होला भनेको 40% बालबालिका त अझै पनि हामी हाम्रो रिडिङ कल्चरबाट बाहिर राखिरहेका छौँ कि त्यो हामी धेरैको घरमा पनि छ होला। अनि यो समस्याको समाधान गर्नुपर्छ भनेर हाम्रो एउटा टिमले अहिले रिडिङ कल्चरमा काम गरिरहेछ। त्यो सिलसिलामा पूर्व झापादेखि पश्चिम पोखरासम्म विभिन्न स्कुलमा हामी काम गर्छौँ। स्कुलहरूमा अक्षर नचिन्ने, पढ्न नसक्ने एकजना पनि बालबालिका हुनु हुँदैन र हामीले काम गरेपछि हुँदैनन् भन्ने ग्यारेन्टीका साथ त्यो रिडिङ कल्चरमा काम गरिरहेको छौँ। त्यो काम गर्दै गर्दा हामीले काम गरेको सबै स्कुलमा पुस्तकालय हुन्छ, पुस्तकालय कक्षा हुन्छ। प्रत्येक बालबालिकाले कम्तीमा 40देखि 200-300 500 हजारसम्म वर्षमा किताब पढ्छन् र त्यो कल्चर निर्माणको लागि हामी काम गरिरहेछौँ। त्यो काम गर्दा यो खालको किताब अझै चाहिने अनि प्रकाशन छोड्न नसकेको कारण पनि म जुन क्षेत्रमा छु त्यहाँ फेरि किताब चाहिन्छ, अनि किताब रिडिङ कल्चरमा चाहिन्छ, रिडिङ कल्चरमा काम गर्दा किताब चाहिन्छ। यसरी इन्टरकनेक्टेड भएर हामीले काम गरिरहेका छौँ। कतै तपाईँहरूले नवोदय इनोभेसन सेन्टर सुन्नुभयो भने त्यो हाम्रो reading culture, school transformation, specially रिडिङमा अरू पार्टमा नै काम गर्छु, त्यो बुझिदिनु होला। यो चाहिँ मैले छोटकरीमा विज्ञापन गरेको। अनि मैले हरेक पुस्तक विमोचनमा भन्ने गरेको छु कि म प्रकाशकको रूपमा उभिन मन नपराउने व्यक्ति हो। प्रकाशक भनेपछि कस्तो साउ साउ फिल हुने कि होइन, मालिक मालिक जस्तो फिल हुने। अनि अघि भर्खर शब्दकोशमा यसो हेरेको यो पुस्तक छाप्ने व्यक्ति वा संस्था हुँदो रहेछ, ठिक छ, त्यो सामान्य भयो, जसले पनि गरिरहेछ, जो पनि बनिदिन सक्ने रहेछ पुस्तक छाप्ने व्यक्ति वा संस्था, एजेन्टको रूपमा नि बन्न सक्यो, जसरी पनि बन्न सक्यो। अर्को अर्थ रहेछ उज्यालो बनाउने, प्रकाश दिने। यहाँनिर चाहिँ प्रकाशकहरूलाई बडो चुनौती छ र यो काम गर्न नसकेको अवस्थामा चाहिँ म प्रकाशक हुँ भन्न गाह्रो हुँदो रहेछ। अनि लुकेर बसेको गोप्य रहेको कुरालाई प्रकाशमा ल्याउने भन्ने पनि अर्को अर्थ रहेछ। र यो सन्दर्भमा चाहिँ प्रकाशक कस्तो हुनुपर्छ भन्ने मलाई भित्रैदेखि एउटा मेरो आफ्नो सपना, मेरो आफ्नो सोच छ कि लेखकका निम्ति एउटा इन्सपिरेसन बन्न सक्नुपर्छ प्रकाशकहरू। त्यो बन्न नसकेको नेपालको परिप्रेक्ष्यमा चाहिँ प्रकाशक हुँ भन्नु भनेको यसले लेखकसँग पैसा लिएर ठग्छ होइन, यसले किताब मतलब 2000 छापेर बिक्दै बिकेन भन्दै फेरि तेस्रो हजार पनि बेच्छ, या अब तपाईँ हामीले भोगिरहेछौँ नि, यस्तो लाञ्छनाबाट चाहिँ वञ्चित हुने गरी काम गर्न सकौँ भन्ने लाग्छ। अनि लेखकलाई रोयल्टी दिँदैन, दिन नसक्ने परिस्थिति र नदिने परिस्थिति दुवै छ। र मेरो एउटा मात्रै शर्त भनेको लेखकलाई जस्तो सम्पादनका निम्ति पैसा लिने, अनेक कामका लागि पैसा लिने, फेरि छाप्न पनि पैसा लिने होइन, फेरि किताब बेच्न पनि लगाउने, यो किसिमको चाहिँ हुनु हुँदैन भनेर म आफू हरेक ठाउँमा बोलिरहेको छु। र म त्यो किसिमले अगाडि बढेको दिनमा म प्रकाशक हुँ भनेर ढुक्कले भन्न सक्छु र सक्ने दिन आओस् भनेर कामना गर्छु। अब अलिअलि आउनु लाग्यो जस्तो फिल भइरहेछ, आओस् भनेर कामना गरौँ। र रिसेन्टली यो रेसँगै हामीले बाल महाभारत निकाल्यौँ, अनि त्यसको चाहिँ राम्रो माग हुँदो रहेछ, यति धेरै माग भइरहेछ कि त्यसले अब चाहिँ प्रकाशक बनाउँछ जस्तो लागिरहेछ। किनभने किताब जब धेरै बिक्छ त अनि त्यसपछि नगदमा बिक्छ, जब अनि आम्दानी हुन्छ तब प्रकाशक पनि खुसी हुन्छ, अनि लेखकलाई रोयल्टी पनि दिन सक्छ, प्रकाशनको अर्को योजना पनि बन्न सक्छ। सो त्यो किसिमले इन्सपिरेसन आइरहेको छ। र यो रे पनि त्यो किसिमको किताब बनाउनको लागि आजको यो भेला महत्त्वपूर्ण र मूल्यवान हुनुपर्छ र हुनेछ भन्ने मैले लिएको छु त्यो भावना। किनभने भर्खरै हामी कुरा गर्दै थियौँ, सुमन दाईको किताब चाहिँ जस्तो मधु दाईसँग कुरा हुँदै गर्दा मदन पुरस्कारमा कुनै साल सर्ट लिस्टमा परेको भन्ने पनि सुनेको थिएँ। त्यो कुरा हुँदै साथ म खोज्दै थिएँ, भेट्न बहुत गाह्रो छ, सजिलै भेटिँदैन कि सुमन दाईको आफ्नो पोस्टमा त भेटिँदैन। कहाँ खोजे खोजेँ थिएँ अघिदेखि म मोबाइल चलाएको, कहाँ छ स्वप्नस्थान, कहाँ छ मदन पुरस्कार सूची, च्याट जिपिटीलाई सूची सोधेको, त्यसले खालि पुरस्कार जितेको मात्र सूची दियो। अनि त्यसपछि अब बिहान यो कार्यक्रम स्थल आउँदै गर्दा मैले च्याट जिपिटीलाई सोधिरहेको थिएँ, सुमन सौरभ चिन्छस् भनेर। अनि ऊ लेखक हो नि, नेपालको लघुकथाकार हो, पावरफुल राइटिङ छ, अनि कस्ता कस्ता किताबहरू छन् के केही जानकारी दियो तर धेरै सूचना दिएन। उहाँको जति सूचनाहरू दिएन, किनभने उहाँ सूचना सम्प्रेषणै गर्नुहुन्न उहाँ आफै पनि। जस्तो यो इन्टरनेटको दुनियाँमा हामीले दियौँ भने न त्यसले पनि भेटाएर ल्याइदिने हो। अनि सुमन दाई चाहिँ यस्तो कार्यक्रम पनि नगरौँ, लेखाउन राम्रो, किताब अब छापे पनि हुन्छ नछापे पनि हुन्छ जस्तो होइन, किताब पनि नछापे पनि हुन्छ, मैले लेख्ने हो, मेरो काम लेखिरहेको छु, कसैले छाप्दाखेरि पनि ठिकै छ, दाइ यस्तो प्रोग्रामहरू गर्नुपर्छ, ठिकै छ गरौँला नि होइन। अनि यहाँ फोटो राख्नुपर्छ भनेको थिएँ मैले, फोटो पर्दैन, किताबमा नि फोटो राख्नु त पर्दैन के भनेको उहाँलाई प्रचार प्रसार र यो एउटा किसिमको हुन्छ नि पपुलारिटी उहाँलाई एकदमै मन पर्दैन। अनि उहाँलाई मन नपरे पनि राम्रो किताबको त फेरि पपुलारिटी चाहिन्छ होइन, पपुलर बनाउनै पर्छ अथवा जनमानसमा पुर्याउनै पर्छ। अनि यो रियालिटीमा चाहिँ लागिरहेछ, जस्तो यो क्यामेराले त्यो काम गर्नु पऱ्यो होला, मोबाइलहरूले त्यो काम गर्नु पऱ्यो होला होइन। हाम्रो सोसल मिडियामा चाहिँ जस्तो उहाँले आजसम्म एउटा पोस्ट पनि गर्नु भएको जस्तो लाग्दैन, किन उहाँलाई त्यो जरुरी फिल नभएको हो। एउटा असल लेखक त्यस्तै हुन्छ होला सायद, आफूले गर्नु पर्दैन होला, अथवा नेपालको कन्टेक्समा त गर्नुपर्ने देखिन्छ होइन। लेखकले पनि है मेरो किताब आए भनेपछि अरूले ए आएछ भनेर थाहा पाउने परिस्थिति छ, प्रकाशकहरूले पनि त्यति राम्रो प्रमोट नगरिदिने परिस्थिति पनि छ। अनि यो बारेमा अलिकति मेहनत गरिदिनु पर्ने, त्यो प्रकाशकको हिसाबबाट मैले व्यावसायिक धर्म, प्रकाशकीय धर्म यो निर्वाह गरेको हो। तपाईँले त्यो काम गरिदिनु हुँदाखेरि अझ यो किताबको मूल्य बढ्नेछ भन्ने मैले अनुरोध गर्न चाहेँ। त्यसपछि यो किताब छाप्ने क्रममा चाहिँ हामीले एकदम थोरै किताब बिस्तारै काम गरिरहेछौँ। गुणस्तरीय किताब प्रकाशन गर्न सकौँ। अब थोरै प्रकाशन हुँदा नि केही फरक पर्दैन, किनभने कुनै बेला वर्षमा दुईवटा किताब छाप्दा दुवैवटा किताब चाहिँ पद्मश्रीको सर्टलिस्टमा परेको थियो भनेपछि त्यो मजा हुँदो रहेछ कि वर्षमा दुईवटा किताब छापेको दुईवटा किताब नै टप 15मा पर्ने हो। त्यो किसिमले काम गर्न मन लाग्ने मलाई। अब यो रेलाई पनि टप कहाँ पार्ने, टप कहाँ पर्नुपर्छ, टप कहाँ पर्ने किताब हो यो हामीले पढेपछि थाहा पाउँछ पक्कै पनि। सो त्यसरी काम गर्न मन लाग्छ र यति कुराहरू राख्दै तपाईँहरूलाई जो यहाँ आइदिनु भयो सम्पूर्णलाई हार्दिक आभार, धन्यवाद। प्रकाशन कलम प्रकाशनको तर्फबाट विशेष गरी छवि दाई उहाँ नहुनुभएको भए सायदै किताब निस्किन्थ्यो होला। अनि छवि दाईले भनेको समयमा किताब मैले प्रकाशन गरिनँ, अब किताब आएपछि त्यो कुरा बिर्सेर खुसी भइसक्नुभयो छवि दाई पनि। अनि लेखकलाई त चिन्ता थिएन, आउला नि भन्ने थियो। छवि दाईलाई विशेष आभार प्रकट गर्न चाहन्छु। अनि श्रीयम दाईले व्यक्ति निबन्ध लेख्नु भएको छ, मिठो, जस्तो लेखक त्यस्तै निबन्ध लेखिदिनु भएको छ र यो अभिभावकीय भूमिकामा श्रीयम दाई पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्छु। अनि लघुकथा समाज जसले यो कार्यक्रमको आज संयोजन गर्यो, लघुकथा समाज तुलसी दाई र यो टिमलाई म हार्दिक आभार प्रकट गर्छु। हाम्रो डाक्टर साहबलाई पनि यहाँ देख्न पाइयो, जहाँ गए नि म भएको ठाउँमा भेट्न पाउँछु, खुसी लाग्छ लक्ष्मण सरलाई। र अन्तमा चाहिँ तपाईँहरू सबैलाई जसले प्रत्यक्ष परोक्ष रूपमा यो पुस्तक र पुस्तकको जीवनका निम्ति योगदान गर्नुभयो या गर्नुहुनेछ त्यसका निम्ति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अन्तमा सबभन्दा विशेष आभार चाहिँ लेखकलाई जसले यो पुस्तक कलम प्रकाशनलाई विश्वास गरेर प्रकाशनको लागि अनुमति दिनुभयो र यो कार्यक्रमको लागि पनि उहाँले अनुमति दिनुभयो। उहाँको अनुमति नभए त प्रोग्राम हुँदैन थियो। सो त्यसका निम्ति उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। रेमा फेरि भेटौँला, आगामी दिनमा फेरि भेटौँला। धन्यवाद।
रे स्रष्टा सुमनले आत्मसन्तुष्टिको लागि लेख्ने गरेको बताउँदै संग्रहको रचना गर्भबारे बोले।
यस्तो 5 वर्ष पछाडि होइन, यो विमोचन त दिनदिनै गर्नु पर्ला हाल्छ। आफ्नो बारेमा यस्तो राम्रो सुनिन्छ, सुनु सुनु लागिरहेको छ, यो नसिद्धिएर यो प्रशंसा पाइरहँ जस्तो लागेर हुँदाखेरि मलाई बोलाउनु भयो। धन्यवाद छविजी। यस कार्यक्रममा उपस्थित मैले उहिलेदेखि चिनिरहेका मेरा प्यारा अनुहारहरू, धेरै कुरा शान्त रूपमा अरू सबै कुरा बिर्सेर आफ्नो राइटर्स पर्सपेक्टिभबाट, लेखककोबाट मात्रै कुरा के हो भनेर पूर्ण रूपमा लेखक भएर के कुरा भनौँ भनेर सोधेँ। फेरि भन्नु कि नभन्नु पनि लाग्यो। अब एउटा कुरा चाहिँ के भने अहिले सबै साथीहरूले जे भन्नुभयो र मेरो बारेमा कमेन्ट, मलाई नाम चाहिँदैन, चर्चा चाहिँदैन, परिचर्चा चाहिँदैन, पुरस्कार चाहिँदैन, होइन चाहिन्छ त सबै चाहिन्छ, पैसा पनि चाहिन्छ, नाम पनि चाहिन्छ, तर मेरो आफ्नो उद्देश्य चाहिँ इन्टेन्सन र त्यसको इफेक्ट हेर्दाखेरि मलाई चाहिँ के चाहियो भनेदेखि यो चिज नेचुरल होस्, हावा जसरी चल्छ नेचुरल्ली त्यसै गरी नेचुरल चलोस्, मलाई फ्यानको हावा चाहिएन, पानी जसरी बग्छ त्यही हिसाबले बगोस्, त्यो सबै नेचुरली होस्। दौडधुप गर्ने भनेको मैले गर्ने पसिना बगाउने मेहनत गर्ने भनेको यसमा कति मेहनत कति रगत पसिना लागेको छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा होला, तर केही चिज प्राप्त गर्नको लागि कुदेर त्यो नम्बर वान त्यो पाइएन भने मलाई दुःख हुन्छ, नम्बर त्यो पाउँछु कि पाउँदैन ग्यारेन्टी छैन। यो मेरो लागि किताब भनेको लेख्ने भनेको आफ्नो राइटिङ भनेको केही प्राप्ति गर्नुभन्दा पनि नितान्त मेडिटेसन मात्रै हो, जसले मलाई आफूलाई आफ्नो संसार बिर्सेर आफूले नयाँ केही सृजना गरिरहेको हुन्छु, मैले आफ्नो संसार बनाइरहेको हुन्छु। यसमा अरू देखेको संसारहरूबाट लिएर हाम्रो डेटा कलेक्सन त सबैको उही नै हो, हाम्रो आफ्नो पञ्च इन्द्रियले यही समाज यही समय भइरहेको घटनाहरू देख्ने हो। तर जुन नुसरत फतेह अलीको एउटा गाना छ नि, त्यो उसमा बिक्री पड़ी हुई थी टूट के जमिन पर, हैन, मिन्स बिक्री पड़ी थी कलियाँ टूट के जमिन पर, सबै हामी त टुटेर गएको छ, विभिन्न डाटाहरू त भेट्छौँ नै। साहित्यमा मैले गरेको कर्म भनेको चाहिँ तरकिब दे के मैंने तेरा नाम लेख दिया, छरिएर रहेको छ, के गर्ने भन्दाखेरि साहित्यको नाममा तेरा नाम लेख दिया, बस गर्नु खोजेको त्यति मात्रै हो। पैसा कमाउनु चाहियो भनेदेखि पहिला पहिला जुन उपन्यास लेख्थे मान्छे हप्ता पछि उपन्यास लेख्न सकिन्छ, लेख्न त सकिन्छ होइन, तर मैले यो आफ्नो नितान्त सन्तुष्टिको लागि मात्रै लेखेको र साहित्य नै हो र मैले एउटा केही गतिलो काम गरिरहेको छु र यो मेडिटेसन गरिरहेको छु। सारा दुनियाँको यो ट्रमा बिर्सेर, यो एक्जिस्टेन्सियल क्राइसिस बिर्सेर आफ्नो एउटा संसार क्रिएट गर्छु भन्ने मात्रै उद्देश्य भएकोले नाम पनि चाहिएन, त्यो पनि चाहिएन। त नाम नचाहिएको भएदेखि ऊ भएदेखि यो किन भएको, यो किन प्रिन्ट गरेको, किन यतिमा बसेको भन्ने कुरा पनि आउला। हामी त्यो यो अलिकति प्याराडक्सिकल कुरा देखिन्छ, नचाहिने भएदेखि किन गरेको, नाम चाहिने भएपछि किन लेखेको, चाहिन चाहिन्छ त्यो जुन नेचुरल फ्लोमा होस्, जे हुनुहुन्छ होस्, भए होस् नभए नहोस्, यसमा कुनै ठुलो चिन्ता नलिएको मात्रै हो। अब यो कुरा साथीहरूले भन्नुभयो, उहाँको हुटुटी, उहाँको घचाडेको अनुसार र उहाँले देखेको अनुसार पात्र अनुसार अलि म्याच नगरेको भन्ने लागेको हुनाले उहाँले सदाशयता व्यक्त गर्नुभएको हो। त्यसमा मैले मनको कुरा भने, म पनि एउटा सालखाला प्रायः जस्तो सबै नै त्यस्तै होला, म पनि एउटा किताब जस्तै हुँ, तर किताब चाहिँ एउटा कन्डिसनल किताब के हो भने म जुन पेज देखाउन चाहन्छु तपाईँहरूले त्यही मात्रै पढ्नुहुन्छ, सबैले त्यति मात्रै हो। इच्छाहरू भन्ने चिजहरू हुन्छ। नम्बर वान। अब नम्बर टू, कति बोल्ने के बोल्ने, यसमा सबभन्दा पहिला धन्यवाद दिनुपर्छ यसमा प्रकाशकलाई। प्रकाशकले आफ्नो तर्फबाट कुरा राखिसक्नुभयो। प्रकाशकले उसले अगाडिदेखि नै मतलब अघि नै भन्न सक्नुभयो, किताब प्रकाशन गर्छु प्रकाशन गर्छु भन्नुभयो। बिचमा मैले हुन्छ भने सिम्पली छविजीले कोअर्डिनेटरको रूपमा काम गर्नुभयो। यो सारा आजसम्मको म्यानेजर उहाँ नै हो, सङ्कलन गर्ने, होटोटी जाने, मलाई भन्दा बढी चिन्ता चाहिँ उहाँलाई चाहिँ गर्ने चाहिँ किन ढिलो किन गरेर आएको, गर्छु भन्दा पनि किन गर्ने भनेर मलाई त्यो फ्लोमा जानु पऱ्यो भन्ने हिसाब मात्रै हो, त्यो हतार नगरेको मात्रै, हतारले दुःख दिन्छ भनेर मात्रै। अनि उहाँलाई पनि यसको लागि म धन्यवाद दिन चाहन्छु। उहाँले नगरेको भएदेखि, कोअर्डिनेट नगरेको भएदेखि यो कुन अवस्थामा कहिले आउँथ्यो, आउनु त आउँथ्यो होइन, तर कुन अवस्थामा कहिले आउँथ्यो त्यो आफ्नो अवस्था। त्यसैले उहाँ पनि एउटा धन्यवादको पात्र हुन्छ। तपाईँले त धन्यवादै मात्रै भनेर पुगेन, अँगालो मारेर बल डान्सै गरे पनि हुन्छ तपाईँलाई। अब त्यस्तै हामीसँग यसमा किताबमा लेखिदिनु भएको छ श्रीओमजीले। सुरुदेखिकै मेरो पहिलो राइटिङ, सायद पहिलो राइटिङ पनि उहाँकै नागमन्दिरबाट गएको छ, मोदीपट्टमा छाप्न जाँदाखेरिदेखि नै, र पहिलो प्रकाशन पनि उहाँलाई थाहा छ। उहाँसँग अब उमेरले दाइभन्दा पनि हुन्छ, हाम्रो एक्टिभिटीले साथीभन्दा पनि हुन्छ, कतिपय हिसाबमा उहाँ गुरु पनि हुनुहुन्छ, कतिपय हिसाबमा म चाहिँ काल्छ, उहाँ चाहिँ साँचो जस्तो मलाई लगाइ पनि रहनुहुन्छ। यो त्यो खालको अचम्म खालको एउटा ऊ छ। उहाँलाई पनि यस्तो मेरै बारेमा लेख्या हो र मलाई क्या महान बनाइदिनु भयो भन्ने किसिमको लाग्ने भयङ्करको उहाँको व्यक्ति निबन्ध लेख्ने गर्नुभएको छ, किताबहरू लेखेको छ। त्यसमा म पनि एउटा मेरो पनि नाम जोडेर उहाँको लेख्नुमा त्यो उसमा पर्नु मैले आफ्नो गौरव ठानेको छु, त्यसको लागि धन्यवाद। जस्तै लक्ष्मण सर हुनुहुन्छ, उहाँ त ठ्याक्कै डेट त थाहा छैन, अब कहिलेदेखि भयो, जबदेखि भेट्यौँ हाम्रो आफ्नो आन्तरिक ऊ छ। उहाँले योभन्दा अगाडिको स्वप्निस्थान भन्ने किताब पनि म आफै सम्पादन गर्छु, मैले अर्कोको नाम लिएको थिएँ, होइन उसले सक्दैन म आफू चाहिँ गर्छु भनेर आफैले तानेर त्यो गुण लगाउनु भएको छ। र त्यसपछि बेला न कुबेला म अहिले पनि लेखिसकेपछि हेर्नुहोस् त भनेर भाइबाको लागि पठाइरहन्छु, होइन बेला बेलामा यो निकै समय भयो पठाउँछु, समयको वास्ता गर्नुहुन्न, राति बिहान जतिखेर भए पनि आफ्नो फुर्सदमा अनि यो यसो गरे कसो होला अथवा ठिक छ अथवा झक्कास यस्तै यस्तै के भनेर पठाउनुहुन्छ, त्यो उसमा छ। साथमा हुनुहुन्छ फेरि तुलसीजी, उहाँ मेरो दोस्रो कथा सङ्ग्रहको सम्पादकको रूपमा गर्नुहुन्छ। उहाँलाई त्यो बेलादेखि नै चिनेको, हामीसँग विभिन्न खालका मिठा मिठा संस्मरणहरू छन्, त्योदेखि नै हामी सँगै जोड्दै आएका छौँ। र यहाँ जति पनि साथीहरू हुनुहुन्छ कुनै न कुनै अवसरमा हामी लघुकथाकै सन्दर्भमा अरू अरू सन्दर्भमा हामीले छनौट गरेको छौँ। यहाँ सबै यहाँ आइदिनु भयो, यसको लागि धन्यवाद। उहाँ दाइ पनि मेरो टर्चरमा पर्नुहुन्छ, कहिलेकाहीँ चिया खान्छौँ र उ गर्छौँ, कथा त बनिसकेको हुँदैन, कथा बन्ने लेखिसकेको कथा पढ्ने हो, पहिला कथा पढ्नको लागि भन्नु मिल्यो कि मिलेन भन्ने कुरा भन्ने चाहिँ ढङ्ग चाहिन्छ भनेर पहिला म उहाँलाई भर्बल्ली ढङ्ग सुनाउँछु, अनि त्यसपछि उहाँले हो छ भनिसकेपछि छोटकरीमा, अनि त्यसपछि फेरि राइटिङ सुरु हुन्छ। यस्तै गरेर उहाँ दाइ हुनुहुन्छ, दाइसँगै उसमा यस्तै पनि हुन्छ। यो सबैलाई आइदिनु भयो, यसको लागि धन्यवाद। अब पुस्तकको बारेमा हेर्दा कुरा गर्दाखेरि चाहिँ अब कति बोलौँ, केही नबोलौँ कम होला, बोलौँ बढी होला। संसारमा बोल्ने क्रममा चाहिँ सबभन्दा ठुलो दुःख नै त्यही हो र सबभन्दा ठुलो भन्ने नै लाग्छ। ठिक्क चाहिँ कति बोल्ने भन्ने कुरा चाहिँ सबभन्दा अप्ठ्यारो कुरो हो। अब किताबको शीर्षक जुन छ यहाँहरूले बुझिसक्नु भएको छ, यो भित्र रहेको एउटा कथाको शीर्षक हो। कि के शीर्षक राख्ने भन्दाखेरि अलिकति क्याची शीर्षक राख्ने हिसाबमा राखिएको मात्रै हो, या भित्रको सबभन्दा राम्रो कथा भनेर छानेर राखेको पनि होइन, शीर्षकको लागि मात्रै विचार गरेर राखेको हो। यसको साजसज्जा जय शुक्ला भन्ने धन्यवाद जयराम तिमिल्सिनाले गर्नुभएको छ। यो पनि कस्तो छ भन्नुभयो, राम्रो छ भने अब चल्यो, उहाँलाई पनि धन्यवाद सुनाइदिनु होला। साथीलाई पनि बोलाउनु पनि पर्थ्यो होला, बोलाइनँ, त्यसको लागि त्यो कहाँबाट छुट्यो गल्ती भयो त्यो हो। अब यसमा कथामा मैले अघि नै भने म उहिलेदेखि लेख्दै जाँदाखेरि मेरो उद्देश्य भनेको म आख्यान लेख्छु, आख्यानलाई साहित्य भन्ने ठान्छु र त्यो साहित्य भनेको एउटा छोटो क्यानभासमा पर्याप्त शब्द मात्रै प्रयोग गरेर जति लेख्दाखेरि पुग्छ त्यति नै पुग्छ भने किन लामो लेखिरहने भनेर लघु आख्यान लेखिरहेको छु। त्यसलाई नेपाली सानो क्यानभासमा आख्यान लेखिरहेको छु, त्यसलाई नेपालमा लघुकथा भनिन्छ। यसमा मेरो त्यो विज्ञहरूले, समीक्षक समालोचकहरूले, सिद्धान्तकारहरूले के के भन्नुहुन्छ त्यो उहाँहरूको आफ्नो प्रोफेसनको कुरा भयो, मेरो आफ्नो लेखकीय भनाइ चाहिँ यसको बारेमा त्यति मात्रै रह्यो। विद्रोहबाट कथा सुरु हुन्छ। विद्रोह जस्तै नम्बर 1देखि करिब करिब यस्ता विद्रोह र अर्को दुई तिनवटा चारवटा कथाहरू छन् जसले अहिलेको समकालीन जेनजी आन्दोलन, मेरो यो राजनीतिप्रतिको असन्तुष्टि, आफूले केही गर्न नसकेको पीडा र आफूले गर्न चाहेको कुराहरू चारवटा कथा जोड्यो भने त्यहाँ कतै म बम पड्काउन चाहन्छु, कतै एक ठाउँमा मरिसकेको लास मैले मार्नुपर्ने भनेको मान्छे आफै मर्यो, मलाई चित्त बुझेको छैन, त्यो लासलाई निकालेर फेरि आफैले फाँसी दिन चाहन्छु, यस्ता खालका कथाहरू पनि छन्। अब यो सबै हाम्रो रेन्जका जुन अभिव्यक्तिहरू यसमा तपाईँ पाउनुहुनेछ, यो किताब पाइहाल्नुहुन्छ, त्यसलाई हेर्नुहोला। अब याचना भन्ने कथा छ, सिधा यो फ्रेडरिक निचेको the mad man भन्ने एउटा ऊ जुन छ, जसमा उसले गे साइन्समा उल्लेख गरेको जुन गड is dead भन्ने ऊ छ, त्यो गे साइन्सको स्टोरी हो। फ्रेडरिक निचेले भनेको होइन, त्यो उसले एउटा म्याडम्यान क्रिएट गरेर म्याडम्यानले चाहिँ भनेको त्यो गड is dead भन्ने कथा। त्यसको जुन पेज पाएर त्यसको जुन लाइन पढेँ, लाइन पढेको करिब करिब यही फ्लेभरमा छ। मैले त्यही फ्लेभर, मलाई यसमा फिलोसफी गर्नु त छैन, त्यही चिजमा यदि गड भएन भन्ने चाहिँ के हुन्छ भन्ने कुरो परिवेशमा मेरै घर नरदेवीतिरबाट माथि श्वेतकाली मन्दिरतिर जाँदाखेरि एउटा बुढी नेवारी आइमाई जान्थे, त्यही त्यस्तै त्यस्तै देखिने एउटा म्याडम्यान आउँछ र भनिदिन्छ उसलाई, ए त्यो गड मरिसक्यो, तैँले गरेको परमेश्वर मरिसक्यो भन्दाखेरि त्यो वृद्धले नेवारी हुनुको कारणले जुन फ्लेभर पाला रहेको छ, पालामा रक्सी छ, हाँसको अन्डा छ, होइन मलाई त चाहिन्छ भन्ने हिसाबले एकातिरको प्लेटफर्मलाई ल्याएर मैले आफूले एउटा गड चाहिन्छ भन्ने हिसाबले के भयो भन्ने कुरा अब यो पढिसकेपछि गर्नु होला होइन। त्यसैको म उ गरेँ। हेमलक यो कलिकति यो पनि फिलोसफिकल हो, फिलोसफिकल ब्याकग्राउन्ड अन्तर्गत लेखिएको कुरा। फिलोसफिकल यस्ता पहिले भइसकेका घटनाहरूमा लेख्न सजिलो छ, मैले अर्को नयाँ खोज्नु पर्ने। सोक्रेटिसको कथा छ, सोक्रेटिस छ, हेमलक बिउँ छ। अब त्यसलाई अलिकति आफ्नो पर्सनलाइज कसरी गर्ने भन्ने कुरा हेमलक र सोक्रेटको कुरा हुन्छ। हेमलकले के भन्छ, मार्न चाहन्छ चाहँदैन। अब हेमलक आफैमा बदनाम चिज हो, विष भन्ने कुरा, तर सोक्रेटको मुखबाट पिउनुले हेमलक हामी हेमलकको रूपमा चिन्छौँ र हेमलक अमर भएको छ मार्नुको, सोक्रेटिसलाई मारेको कारणले भन्ने खालको इन्टरप्रिटेसनको कथा छ। अब सबै भनेर साध्य छैन, तर नभनिकन पनि हाम्रोसँग टाइम छ होला, एउटा राइटर्सको पोइन्टबाट मात्र आज चाहिँ फिल गर्नुहुन्छ भन्ने लाग्छ। अस्तित्व सङ्कट इङ्ग्लिसमा सोचेको टाइटल हो, एक्जिस्टेन्सियल क्राइसिस भनेर सोचेँ। एक्जिस्टेन्सियल क्राइसिस भन्ने बित्तिकै फेरि एक्जिस्टेन्सियलिजम आउँछ। लक्ष्मण सर, एक्जिस्टेन्सियलको भयङ्कर रेन्ज छ, सोरेन किर्केगार्डदेखि लिएर हाइडेगरदेखि लिएर जापाल सार्त्रदेखि लिएर लास्टमा आएर अल्बर्ट कामुसम्मको रेन्ज आउँछ। त्यो अब मलाई अघि नै भने फिलोसफी पनि गर्नु छैन, तर त्यो एक्जिस्टेन्सियलिजमभित्र बसेर आफूले यो बसेको हाइडेगरियन त्यो डाजाइन जुन कन्सेप्ट छ, त्यो कन्सेप्टमा नयाँ कुरा केही भन्नु छ, उनीहरूले भनेकै जस्तो होइन, नयाँ कुरा केही भन्नु छ। त्यही कुरालाई लेखेर अलिकति उ लेख्दाखेरि यसको महत्त्वपूर्ण काम चाहिँ मैले गरेको दुःख रगत र पसिना बगाएको भनेको जुन भने अघि त्यो मेडिटेसन गरेको काम चाहिँ के भनेदेखि यसमा एउटा फोटो छ, 5 बाई के अरे 6 बाई 6 इन्चको एउटा टेबलमा फोटो छ, त्यसमा 5 बाई 5 इन्चको म मान्छे छु। र कथाको न्यारेटर चाहिँ मान्छे होइन, फोटोले सबै कथा भनिरहेको छ उसमा। अब यो खालको फ्लेभरमा लेखेको छु र यसको निष्कर्ष के भन्ने कुरा कथा पढिसकेपछि उदेखि नै हुनेछ। त्यस्तै अर्को भन्नै पर्ने लाग्ने कथा भनौँ, रुन्चे भायोलिन। शिवमजी, रुन्चे भायोलिन उसमा मधुपर्कमा भूकम्प विशेषको लागि छाप्नु पर्यो कथाले भनेर भन्नुभयो। मसँग कथा छैन, भूकम्प गएको छ, भूकम्प विशेषमा छाप्ने कथा जे पाए कथा मागेको त हो भनेर कथा दिएर पनि भएन। रिँगायो रिँगायो घुम्दा घुम्दै गएँ र माथि धरहराको टुप्पोमा रङ लाएर त्यहाँबाट कथा लेखेँ। त्यहाँको न्यारेटर चाहिँ त्यो छ र त्यसमा म्युजिकका फ्लेभरहरूसँग खेल्न कोसिस गरेको छ। आफै म्युजिसियन त होइन, तर थरी थरीका म्युजिकका रेन्जहरू के छन् कथामा, सानो एउटा क्यानभासको कथामा भूकम्पलाई कसरी लिएर आउने र म्युजिकका रेन्जलाई कसरी ल्याउने भनेर म्युजिकसँग खेलिएको कथा छ। यो मैले आफ्नो गरेको कथा पढ्दाखेरि त बुझिन्छ नै, कथालाई रिडरले आफ्नो आउटसाइडर पोइन्ट अफ भ्यूबाट हेर्छ भने राइटरले इनसाइडर पोइन्ट अफ भ्यूबाट के गरेको छ भन्ने कुरा मलाई मात्र थाहा थियो, त्यही भएर यति कुरा भने। र सबभन्दा अहिलेसम्म लेखेकोमा सबभन्दा बढी लामो टाइम लागेको र करिब करिब आफै आत्महत्यामा पुग्न लागेको कथा चाहिँ हुस्सु भन्ने कथा छ। यसमा ठ्याक्कै 6 महिना लागेको छ। 6 महिना लागेको भन्नुको मतलब आज सोच्यो, एक महिनापछि सोच्यो होइन, प्रत्येक दिन 24 घन्टा यसको बारेमा मेरो उसमा गइसकेपछि र ट्रान्समा पुगिसकेपछि सधैँ आउँछु म यस्तो एउटा कथा लेख्न लागेँ। एकचोटि मन लिएर जान्छु बाहिर, एउटा काम हुन्छ, अर्कोचोटि मस्तिष्क लिएर जान्छु, अर्को काम हुन्छ, त्यसपछि केही काम गर्छु। र यस्तो एउटा अद्भुत ऊ आइरहेको छ। उहाँलाई भने ए म सक्दिनँ यार भन्छु, कफी खायो, उहाँलाई 15-20 चोटि त्यो 6 महिनाभित्रमा हामी 30 चोटि जति भेट्यौँ होला, म सक्दिनँ भन्छु, अलिअलि आछ अलिअलि गर्दैछु भन्छु, उहाँ बोलाउन लागिसक्नुभयो, म बोलाउन लागिसकेँ भएन। कुनै कतिचोटि त यो प्रोजेक्ट छाडिदिउँ भन्ने पनि लाग्यो, सक्दैन, यो उपाय नै छैन। दुईवटा चिज मिल्यो, ओके, मन लिएर गएँ यस्तो भयो, मस्तिष्क लिएर गएँ यस्तो भयो, अनि सो what, conclusion चाहिँ खोइ त, त्यसमा कन्क्लुजन चाहिँ कसरी दिने? जुन बेलामा रातको खाना सबै खाना खाएर गइसकेपछि आफू त्यो 8 बजेदेखि 10 बजीसम्म त्यसमा किचकिच गर्दै बसेँ र जुन लेखेँ, अन्तिममा लेखिसकेपछि फेरि माथिसँग मिलेको छैन, पुच्छर चाहिँ मिलाएँ, फ्लेभर आयो, त्यहाँबाट लगेर फेरि अलिकति टाउको मिलाउनु बित्तिकै मिलेपछि टक्क जब फर्मुला हालेँ, त्यो को चाहिँ यो पासा खेल्दाखेरि ऊ खेले जस्तै त्यो ठ्याक्क सिद्धिसकेपछि यस भनेर आफूले आफूलाई त्यो उ गरेर त्यो खालको ऊ भएको छ क्या। अब यो कथा हेर्नु होला, यस्तो कथा, यो कथा कम्प्लेक्स पनि छ, कथामा एउटा घटना हुनुपर्छ, एउटा पात्र हुनुपर्छ, यसमा 3टा घटना 4वटा पात्र, कतिवटा ऊ छन्, यो ऊ छ, पछि कसैले अब यसको बारेमा भनेको कुरा चाहिँ मैले भनिनँ। त्यस्तै अर्को कथा छ। अब मान्छेहरूले, हामीले कति मान्छेले कतिको पुस्तक पढेर, कतिको कथा कविता पढेर आफ्नो जीवनमा लागू गऱ्यौँ, जीवन आफैमा हेर्दाखेरि मेरो भन्ने लाग्छ, हामी सबै यस्ता यस्तै कलेक्सनहरू मात्रै हो, कसले भनेको, कसले सुनेको, कता पढेको, टोटल कलेक्सन। कुन किताब पढेर मैले के सिकेँ, मैले के राम्रो र नराम्रो लागेको त छ, तर के चाहिँ सिकेँ जिन्दगीमा, आफ्नै जिन्दगीमा लागू गरेर मलाई थाहा छैन। आफ्नै कथा पढिसकेपछि चाहिँ, आफ्नै कथा लेखिसकेपछि चाहिँ आफ्नो जिन्दगीमा लागू प्रभावित भएको कथा हुन्छ नि, एउटा अचम्मको अनुभव छ। आफ्नो बर्थडेको बारेमा कथा लेख्दै गएको, आमालाई सुत्केरी बनाइदिएँ। सुत्केरी बनाउँदा बनाउँदै हुँदाखेरि आमा हेर्दाखेरि लाग्छ सुत्केरी हुन थालेको, पछि त्यो मेरो बर्थडे भनेको आमाको पनि सुत्केरी भएको दिन हो नि त। हिजो अस्ति चाहिँ बर्थडेको दिन आमाले मलाई गिफ्ट दिनुहुन्थ्यो, त्यो दिन बोलाएर। त्यो बेलादेखि निरन्तर रूपमा चालु छ, जुन दिन बर्थडे हुन्छ आमालाई पनि सुत्केरी भएको, आमा सुत्केरी डे भनेर त्यो गरिन्छ। आफ्नो लेखेको कथाको त्यो एउटा झिल्का आएर अहिलेसम्म त्यो लाइफमा चलिरहेको छ। त्यो साथी छन् वा नजिकहरू, आज बर्थडे भनेपछि मेरो लागि मात्रै किनेर पुगेन, त्यो आमाको लागि पनि किस्ती तयार पार्नुपर्छ पर्ने खालको त्यो छ। के छ हामी टाइम छ। एउटा कथा छ शुभ मुहुर्त, प्लेटफर्म एउटा थियो, तरकिब देखे मैंने तेरा नाम लिखिदिया भनेको थिएँ। बाथटबमा सुत्केरी गराउने एउटा सिस्टम कतातिरबाट युट्युबमा हेरेँ, मलाई त्यही बारेमा कथा लेख्नु पऱ्यो। अब लेख्नु पऱ्यो, इच्छा त आयो, अब के चाहिँ लेख्नु, कथा लेख्दै गएँ। एउटा वात्सल्य रसबाट सुरु भएर एकातिर आएर विभत्स रसमा टुङ्गिने खालको एउटा कथा छ, नाम याद गर्नु होला, शुभ मुहुर्त। कस्तो देखेँ, राम्रो नराम्रो त्यो छ, कि कथा हुन्छ कि कथा हुँदैन, राम्रो र नराम्रो भन्ने चाहिँ हुँदैन। कुनै पनि कथा, कुनै पनि कविता मलाई लाग्छ राम्रो र नराम्रो डज not exist. के हुन्छ, मलाई मनपर्छ कि मलाई मन पर्दैन त्यो चाहिँ हुनसक्छ। राम्रो नराम्रो भन्ने चिज अमिलो हुन्छ, पिरो हुन्छ, ऊ हुन्छ, मिठो भन्ने चिज खै त्यो हुँदैन। मिठो भन्ने चिज कि मलाई मन पर्यो कि मलाई मन परेन चाहिँ होला। त्यो कथाको रेन्जहरूमा मलाई त्यस्तै लाग्छ। एउटा कथा छ चे, यो पनि एउटा प्रयोगको कथा हो। चे हामी जेन्जी हुँदाखेरि, म जेन्जी हुँदाखेरि मेरो फेभरेट मान्छे हो चे, होइन, सेम मान्छे, बोलिभियाको उसमा क्युबामा गएर क्रान्ति गरेको मान्छे लाग्थ्यो पहिला। त्यो जेन्जी हुँदाखेरि यासिर अराफात पनि मन पर्थ्यो, रेडियोमा सधैँ आइरहन्थ्यो। अब उसको जुन पपुलर फोटो छ त्यो चे गेभाराको पपुलर जुन फोटो छ, टी सर्ट छ, कालो टी सर्ट, टी सर्टमा फोटो छ, फोटोमा सिगार खाइरहेको छ, एउटा मान्छे चोर छ, त्यो चोरले त्यो टी सर्ट लगाएको छ र त्यो टी सर्टमा भएको चे प्लस त्यो टी सर्टको गति प्लस कथाको परिवेश प्लस त्यो चोरको त्यो इन्टरेक्सनलाई देखाउन खोजेको छ यसमा। यो भनेको किन भन्यो भनेदेखि कुन कुनमा कति कति मेहनत परेछ, कुनैमा अलिकति बढी पर्छ, कुनैमा कम पर्छ, त्यो इन्टरेक्सनको त्यो यसको त्यो फ्लेभर चाहिँ त्यस्तो खालको छ भन्नु खोजेँ। सुन्दरता एउटा कथा। अब आफूलाई एउटा समयमा लियोनार्दो दा भिन्सी नै ठान्थेँ मोनालिसा स्टडी गर्दै गर्दाखेरि, त्यसैको बारेमा एउटा कथा लेख्यो र एउटा सुन्दरताको बारेमा आफ्नो एउटा फिलोसफिकल पोइन्ट दिएँ। अर्को एउटा अचम्मको घटना भएको कुरा चाहिँ छ, पीडा भन्ने कथा छ यसमा। पहिला यसमा लेखिएको थियो स्वादको नाममा, प्राइमरी 5-6 वटा स्वाद हुन्छ भनेर भनियो भन्ने उसमा अब म स्वादै स्वाद मात्रै खेल्छु। त्यो कथाको त्यो जम चाहिँ आयो त्यहाँबाट, म अब स्वादै स्वादमा मात्रै खेल्छु। अघि त्यो भूकम्पमा चाहिँ म म्युजिकमा खेल्छु भने जस्तै स्वादमा खेल्छु। स्वादमा खेल्दै जाँदाखेरि अब पिरो, अमिलो, गुलियो, नुनिलो भन्ने स्वाद भयो। आखिर स्वाद त त्यो हुँदैन, स्वाद त लाखौँ हुन्छ, जति पनि स्वाद हुन्छ। औँला चुस्यो भने के स्वाद हुन्छ, त्यो पात चपायो भने के स्वाद हुन्छ, त्यो 6वटा रेन्जले मात्रै पुग्दैन, लाखौँवटा जति जति आउँछ त्यो सबै स्वाद हुन्छ भन्ने लाग्छ। स्वादको बारेमा खेल्दा खेल्दै त्यो जुन खालको परिवेश बन्दै गएर जुन खालको कथा बन्यो, यो पनि लामो समय लाग्यो, करिब करिब 1 महिना जति लाग्यो यसलाई चित्त बुझ्ने गरेर पुग्यो भनेर थन्काउनको लागि। पहिलोपटक राधेश्याम नेपालीको उसमा कथा दिवसको दिनमा पढ्न बोलाइयो, त्यो फ्रेस थियो, त्यसको ह्याङओभर बाँकी नै थियो। गएर कथा पढेँ, पढ्दा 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 जाँदा आफूले सिर्जना गरेको त्यो परिवेश र त्यो पात्रको जुन ऊ छ बिचमा पुगिसकेपछि मलाई यो कथा पढ्न सक्छु जस्तै लागेन, त्यो हिक्का छुट्ला र म यहीँ ऊ होला जस्तो त्यो खालको आफ्नो कथाप्रतिको त्यो इम्प्याथी त्यो आयो। आफ्नो रियल घटना कुनै पनि होइन, यो कथामा भएको चाहिँ आफ्नो रियल घटना अब ऊ गरेको कुनै पनि रियल घटना छैन, कुनै यसप्रतिको सत्यप्रतिको दाबी पनि होइन, खालि यो क्रिएटिभिटी मात्रै हो। एउटा कथा लेख्यो, त्यसमा मेरो तैँले यो भनेको थिइस् नि हो, होइन, त्यो मेरो ओनरसिप छैन, त्यो कथा त्यसैको लागि मात्रै छ, त्यसप्रतिको मेरो ओनरसिप त्यो मेरो विश्वास पनि होइन। यस्तो लाग्यो त्यो दिन मात्रै त्यस्तो भयो। त्योभन्दा पछाडि अरू अरू दिनमा पनि त्यस्तै हुन्छ त यो, अब मैले अन्त गएर पढ्ने कि नपढ्ने भनेर ट्राई गरेँ, फेरि त्यो अरू अरू बेलामा चाहिँ राम्रोसँग पढेँ, त्यो स्वाद आयो। अब त्यो के हुने हो, यो अचम्म लागेको कुरा मात्रै भने। अब कथामा यस्ता यस्ता धेरै धेरै कथाहरू छन्, यसमा यस्तै रेन्जका कथा छन् र केही कथाको क्वान्टिटी पुऱ्याउनको लागि पुरानो पहिलो लघुकथा सङ्ग्रहमा भएका केही कथाहरू अरू अरू सङ्ग्रहमा नआइसकेका कथाहरूलाई पनि केही राखेर गरियो। अब यो यति लामो कथा भने यसो दुःख गऱ्यो भने उसो दुःख गऱ्यो भने आफ्नो कथा राम्रो भनेर पूर्ति गऱ्यो भने मैले अघि नै भनिसकेँ राम्रो हुँदैन, राम्रो नराम्रो हुँदैन कि मलाई मनपर्छ कि मलाई मन पर्दैन, मैले आफूले गर्नुपर्ने दुःख न्यायसँग दुःख चाहिँ गरेँ भन्ने मात्रै हो। कति कम्प्लिट छ त अघि भन्नुभयो उहाँले, यति कम्प्लिट छ उति कम्प्लिट छ। अब एउटा मलाई लागेको पछिल्लो समय आएको, हामी एक कप चिया खान्छौँ, एक कप चियामा कहिले पनि एक कप हुँदैन। एक थाल भात खानु भन्छौँ, एक थालमा कहिले पनि एक थाल भात हुँदैन। त्यसैले मान्छेको सामर्थ्य भनेको एक कप चिया मात्रै हो, सधैँ कम हुन्छ। म पनि एक कप चिया मात्रै हुँ। धन्यवाद।
लघुकथा समाज नेपालको आयोजनामा भएको उक्त कार्यक्रम समाजका अध्यक्ष तुलसी हरि कोइरालाको अध्यक्षतामा सम्पन्न भएको थियो।
लघुकथा समाजका सल्लाहकारद्वय, लघुकथाकार, लघुकथा समाजका महासचिव, प्रकाशक प्रवीणजी, उपस्थित यहाँहरू सबैमा लघुकथा समाजका तर्फबाट हार्दिक नमन। आज यो दसैँको दोस्रो दिन यसरी सुमन सौरभको नाममा हामी उत्सव मनाउन उपस्थित भयौँ। यहाँहरूले समय छुट्याइदिनु भयो, यसका लागि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। मैले त दुईजना वक्ता पनि राखौँ न रेको बारेमा बोल्ने भनेको थिएँ, उहाँले नराख्ने भन्नु, आफैलाई बोल्नु मन रहेछ त्यो भएर नराखौँ भनेको। प्रायः लघुकथाको समीक्षा आफैले गर्ने हो, लेखकबाटै आफ्नो लघुकथाको रचना गर्भ पृष्ठभूमि भन्दा यो पनि नयाँ स्वाद हामीले प्राप्त गऱ्यौँ। र अब पछिल्लो चरणमा अन्तर्क्रिया पनि हुन सक्छ, यहाँहरूको हातमा किताब पर्छ र त्यति बेला यहाँहरूले पनि आफ्नो प्रतिक्रिया, आफूलाई लागेका कुरा व्यक्त गर्न सक्नुहुनेछ। सुमन सौरभ मेरो खास गरी 65 सालदेखिको औपचारिक चिनजान हो। होटल साङ्ग्रिलाबाट सुमन खरेलले फोन गर्नुभयो मलाई, म सुमन खरेल, तपाईँसँग भेटघाट गर्नु मन छ, लघुकथा लेख्छु अलिअलि, तपाईँले मेरा लघुकथा हेरिदिनु न उहाँले पनि तुलसी हरि कोइराला चिनेर होइन, मधुपर्कको एउटा सम्पादक हो भनेर फोन गर्नुभयो रहेछ, त्यो पछि थाहा भयो। पराई विचारको पृष्ठभूमि थियो त्यो। पराई विचारका को पाण्डुलिपि उहाँले मलाई दिनुभयो, त्यसमा धेरै छलफल गऱ्यौँ हामीले। त्यसपछि उहाँको पहिलो लघुकथा, आधुनिक लघुकथाहरू पहिलो सङ्ग्रह 52 सालमा निस्किएको, त्यो पनि लिएँ। यद्यपि अहिले उहाँले त्यो सङ्ग्रह देखाउनुहुन्न, एकपछि अर्को एकपछि अर्को गर्दै उत्कृष्ट सङ्ग्रह त्यो चाहिँ लेटर प्रेसमा आएको अलिक पहिलो चरणको भएकोले उहाँले लुकाउन खोज्नुहुन्छ। मैले त भनेको छु उहाँलाई, त्यसलाई फेरि पुनर्मुद्रण गरौँ, तपाईँ एकचोटि परिमार्जन गर्नुहोस्, पुनर्मुद्रण गरौँ, पहिलो सन्तान हो, त्यसलाई हामीले अगाडि ल्याउनुपर्छ भनेर पनि मैले भनेको छु उहाँलाई। र पराई विचारमा चाहिँ उहाँको र मेरो कुटाकुट हुन मात्रै बाँकी रहेको थियो। म एक थोक भन्छु, उहाँ एक थोक भन्नुहुन्छ, तैँले किन त्यसो भन्नु भने तपाईँले भन्दा हुन्छ भन्छु म। त्यस्तै झगडा परेर लास्टमा उहाँले भनेको मान्छेलाई भूमिका लेखाइदिएँ, उहाँले भनेको मान्छेलाई कार्यक्रमको प्रमुख अतिथि बनाएर भर्खर भर्खर खुलेको थियो CNW, भव्य कार्यक्रम, लगभग 150 मान्छे ढलान हुने गरी कार्यक्रम भएको थियो बेलुका। कतिपयलाई त बेलुका घर पुर्याउनु पनि धौधौ परेको थियो, त्यसरी गरेका थियौँ। र आज हामी यो यसमा चाहिँ लोकार्पण समारोहमा हामी सीमित मान्छे आएर गरेका छौँ। पछि अन्तर्क्रिया यसको राम्रैसँग फेरि गरिन्छ। र उहाँका लघुकथा यहाँ चर्चा भयो, प्रकाशकले पनि सल्लाहकारद्वयले पनि भिन्न खालका आफ्नै मौलिक शिल्पका लघुकथाहरू यहाँ छन्। यहाँहरूले सबैले उहाँका लघुकथाको चाहिँ एक किसिमले पारखी बनिसक्नु भएको छ यहाँहरू पनि। आज विमोचनको दिन हो, यो किताबलाई पनि अलिकति न्याय गरौँ। एउटा लघुकथा म यो शीर्षकीय लघुकथा म पढ्छु। रे। अहिलेको समाज एकदम रेमै चलिरहेको छ, हल्लै हल्ला। यत्रो आन्दोलन भयो, हल्लैमा भयो। जेन्जीले आन्दोलन गऱ्यौँ भने त्यहाँ फलानु घुस्यो रे, ढिस्कानु घुस्यो रे, उसले त घर जलाउने त ऊ अरे, लुट्ने अर्कै रे, सबै रेले रेले काम गरिरहेको छ। यत्रो दरबार हत्याकाण्ड भयो, रेमै सीमित छ। कसले गरायो? रेमै सीमित छ। मदन भण्डारी दासढुङ्गामा, त्यो पनि अझै रेमै सीमित छ। देश नै रेमै रेमा, विश्वका कतिपय घटना पनि रेमै रेमा सीमित छन्। र यही रेकै पृष्ठभूमिमा रे एउटा मान्छे भुइँ पुछेर फालेको टालो जस्तो कपडा लिएर मेरो अगाडि आयो, सोद्धा झन्डा भन्यो। उसँग अलिअलि आँसु र अलिअलि पसिना जस्तो रङ थियो, ठेला उठेको हात र कुर्कुच्चा फुटेको खुट्टा जस्तो पुरुष थियो। उसले शौच मुद्रामा टुक्लुक्क बसेर आफ्नै छाती जस्तै फराकिलो तर भत्किएको सडकमा किरिङ बिरिङ रेखाहरू तान्न थाल्यो। सोद्धा भन्यो, नेपालको नक्सा बनाएको, यी भारत, चीन, नेपाल। मैले उल्क्याएँ, धत केही पनि मिलेन। ऊ नबुझिने गनगन गर्दै नक्सा बनाइरह्यो र सकिएपछि सोध्यो, कस्तो लाग्यो, राम्रो छ? जताबाट हेरे पनि नेपाल जस्तो पटक्कै थिएन नक्सा। भने कस्तो भन्नु, पूर्व पश्चिम उत्तर दक्षिण कतै केही मिल्दैन, राम्रोको त कुरै नगर। कताबाट हेऱ्यो भने नेपाल जस्तो देखिन्छ खै। हेर्न जान्नुपर्छ, हेर्न जान्नुपर्छ। उसले बयान गर्यो, यी यो गाउँलाई माया नगर्ने गाउँ हो, यो सहर हो, श्राप लागेको। यता मान्छेहरू झन् भाग्य बाङ्गिएका, यिनीहरू चाहिँ नदीहरू हुन्, बेचिसके। यी यहाँदेखि यहाँसम्म जमिन हुन्छ, सक्कली लालपुर्जा नभएका। यो सरकार बस्ने ठाउँ हो, कोहीसँग सरोकार नभएको। किन राम्रो छैन? बोधो दिमागका दास मान्छेहरू भएको देशमा मान्छेभन्दा राम्रा नेता हुन्छ। नेता नराम्रा भएका देशमा देशभन्दा देशको नक्सा राम्रो हुन्छ। मैले विरासतमा पाएको देशभन्दा मैले बनाएको देशको नक्सा मलाई त कति राम्रो लाग्यो त लाग्यो। कसैलाई नभन्नु, अब म बसाइँ सर्छु। ल आच्या ख्याल ख्याल भनेको त साँच्चै पो हरायो नक्साभित्र। भोलिपल्ट उसका आफन्तहरू रोइ कराई उसलाई खोज्दै आए, हाम्रो मान्छे हरायो नभन्नु भनेको थियो, मैले जान्ने भएर किन भनिराख्नु भने पनि उनीहरूले किन पत्याउनु कि उनीहरूले खोजेको त्यो मान्छे हिजो वाहियात नक्सा बनायो र देश छाडेर आफैले बनाएको नक्सामा बसाइँ सर्यो। पछि थाहा भयो बेपत्ता नागरिकहरूको पुरानो सूचीमा उसको पनि नाम थियो रे। यो रे एउटा सौर्य काल्पनिक जस्तो लघुकथा। लघुकथा यस्तै ढप्का छन् र उहाँको छैटौँ कृतिलाई आज हामीले स्वागत गऱ्यौँ। यस्तै लघुकथा एकपछि अर्को एकपछि अर्को उत्कृष्ट आउँदै गरून्। लघुकथा समाजमा सँगै बसेर हामी काम गरिरहेका छौँ लामो समयदेखि र अझै लामो समयसम्म हामी यसरी नै काम गर्नेछौँ। लघुकथाको उन्नयनमा जे जति गरिरहेका छौँ अझ लघुकथालाई माथि उठाउन यस्तै काम गर्न सकौँ भन्दै आजको यो बसाइको लागि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ लघुकथा समाजको तर्फबाट। र यहाँहरू अब खाना ग्रहण गरेर मात्र जानुहुन्छ भन्ने लघुकथा समाजले विश्वास लिएको छ। र किताब प्रेसर छविजीले प्रेसर दिनुभएको छ, म सही गर्दिनँ भन्नु त हेरौँ अब गर्नुहुन्छ गर्नुहुन्न, सही नगरी नलाने, तपाईँले सही गर्नै पर्ने अवस्था आएको छ। र यति भन्दै यो कार्यक्रमलाई यी विसर्जन भएको घोषणा गर्दछु।
कार्यक्रममा छविरमन सिलवालको सञ्जाल र सुषमा चित्रकारले स्वागत मन्तव्य राखेका थिए।
धन्यवाद। लघुकथा पढ्ने त्यस्तो अनुभव मसँग छैन। अब यहाँ पहरा छ दीपक लोहनी, लघुकथामा काम गरेका मान्छे, शिवम दाई हुनुहुन्छ, तुलसीहरि हुनुहुन्छ, लघुकथामै काम गरेका मान्छेहरू, उहाँहरूको अगाडि मैले लघुकथा पढ्नु त्यति श्रेयकर त नहोला। तर सुमनसँग मेरो सम्बन्ध अलि बढी आत्मीय सम्बन्ध भएको कारणले र मलाई मनपर्ने 5जना लघुकथाकार नेपालको छान्नु पऱ्यो भने सुमन पर्ने कारणले र मेरो साथीको किताब आएको कारणले बधाई दिनलाई म यहाँ उपस्थित भएको छु। म सम्झिन्छु उसको दोस्रो लघुकथाको विमोचनको बेला चाहिँ म कता काठमाडौँ बाहिरबाट आउँदै थिएँ, हतार हतार दौडेर आएर उद्घोषण गरेर सम्झिन्छु म। उता बाहिरबाट आउँदा आउँदै नै प्रोग्राम हलमै आएर मेरो उद्घोषण गरेको थिएँ, त्यो सम्झिन्छु। किताब अब सुमनको कथामा व्यक्तिगत रूपमा अत्यन्त मनपर्ने भएको कारणले म बायस हुन सक्छु, मलाई निकै राम्रो लाग्छ उसको कथाहरू। यहाँ एउटा श्रीराम दाईको निबन्ध छ सुमनमाथि लेखिएको, त्यो चाहिँ पढ्न लायक छ यो किताबमा, त्यो सबैले पढ्नु होला भन्छु। एउटा लघुकथा वाचन गर्छु, अपेक्षा भन्ने। पानी जहाजमा कहिले यता कहिले उता गरिरहन्थ्यो रे ऊ, पानी जहाजमा कहिले यता कहिले उता गरिरहन्थ्यो रे ऊ। अमेरिका पनि उसैले पत्ता लगाएको रे। एक दिन ऊ कुन्नी के पत्ता लगाउन हिँडेको थियो, झुकिएर नेपाल पत्ता लगाउन आइपुग्यो। साहसिक यात्राको नायकको भव्य स्वागत भयो। बाजागाजा, नाचगान, जय जयकारको सम्मिश्रणले आकाश मजाले घन्कियो। उसको घाँटीमा सम्मानपूर्वक कसैले फुलको माला पहिराइदिए, कसैले खादा पहिराइदिए। बाटोको दायाँ बायाँ उपस्थित लाखौँ मान्छेको न्यानो आत्मीयता स्याहार्दै ऊ मन्द चालमा हिँडेको थियो। भिडमा एउटी वृद्धा शारीरिक कमजोरीले थरथर काप्दै उसको अगाडि आइपुगिन्। उसले आदरपूर्ण नजरले वृद्धालाई हेऱ्यो। उनको हत्केला आफ्नो हत्केलामा लिएर प्रेमपूर्वक सुमसुम्यायो। वृद्धाले उसको टाउको तानेर दुवै गाला प्रेमपूर्वक चुमिन् र कम्पित आवाजमा बोलिन्, उहिले तिमीले अमेरिका पत्ता लगायौ रे बाबु, मलाई यस्तो अवस्थामा छोडेर मेरा छोराछोरीहरू उतैतिर लागे, अहिले नेपाल पत्ता लगाएका छौ, धन्यवाद। मलाई यो बुढेसकालमा साथ दिन उनीहरू अब नेपाल फर्केलान् कि? धन्यवाद।
यो कृतिलाई कलम प्रकाशनले बजारमा ल्याएको छ।